प्रेस क्लब अफ सिक्किमले शिक्षाविद डा. एचपी छेत्रीको पछिल्लो पुस्तक द एथनिक क्वेस्ट: अ हिस्टोरिकल स्टडी अफ द नेटिभ पिपल अफ सिक्किम को आधिकारिक विमोचन आयोजना गर्यो। पुस्तकले सिक्किम र दार्जिलिङका विभिन्न मूलवासी समुदायहरूको समृद्ध इतिहास, सांस्कृतिक सम्पदा र पहिचानको अन्वेषण गर्दछ, जसले यसलाई समकालीन ऐतिहासिक बहसमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। कार्यक्रममा प्रमुख अतिथि ग्रामीण विकास मन्त्री अरुण उप्रेती, सम्मानित अतिथि पूर्व मन्त्री केएन उप्रेती, पूर्व सांसद नकुल दास राई, पूर्व विधायक एनबी खतिवडा, नेपाली साहित्यका स्वनाम धन्य व्यक्ति तथा नेपाली साहित्य परिषदका सदस्यहरू सहित धेरै विशिष्ट अतिथिहरूको उपस्थिति थियो। कार्यक्रममा सिक्किम, कालिम्पोङ र रेनोकभरका विद्वान, सामाजिक कार्यकर्ता, राजनीतिज्ञ र साहित्य उत्साहीहरूले पनि भाग लिएका थिए। कार्यक्रमको विशेष भागको रूपमा साहित्यमा जिम्मेवार लेखन विषयमा एक छलफल आयोजना गरिएको थियो। छलफलमा साहित्यकार प्रवीण राई जुमेली, डाक्टर बलराम पाण्डे प्यानलबाट छलफलमा अन्तर्दृष्टिहरू समावेश गरेका थिए। साहित्यकार प्रवीण खालिङले सञ्चालन गरेको छलफलमा प्यानलिस्टहरूले इतिहासको दस्तावेजीकरणमा लेखकहरूको नैतिक जिम्मेवारी र कथाकथनमा शुद्धताको आवश्यकतामाथि जोड दिए। छलफलले साहित्यको राजनीतिक र सामाजिक प्रभावलाई पनि छोयो, विशेष गरी सिक्किम र दार्जिलिङ जस्ता जटिल इतिहास भएका क्षेत्रहरूमा हुनुपर्ने कार्यहरूमाथि अन्तर्क्रिया भए। प्यानलिस्टहरूले इतिहास र पहिचानको सार्वजनिक बुझाइलाई आकार दिन साहित्यले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरोमा सहमति जनाए, जसले गर्दा लेखकहरूले आफ्नो अनुसन्धानमा वस्तुनिष्ठपूर्ण रहनु महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा उल्लेख गरे। कार्यक्रमको क्रममा पुस्तकका समीक्षक डाक्टर टीबी छेत्रीसँगको कुराकानीमा डाक्टर एचपी छेत्रीले द एथनिक क्वेस्टको व्यापक प्रयास र समर्पणको परिणाम भएको बताए। उनले आफ्नो अनुसन्धानमा 300वटा भन्दा बढी पुस्तकहरू र लेखहरूको अध्ययन समावेश रहेको बताए, जसमध्ये केही सिक्किममा सजिलै पहुँचयोग्य थिएनन्। उनले सिक्किमको ऐतिहासिक र सांस्कृतिक परिदृश्यको व्यापक दृष्टिकोण प्रदान गर्न नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजी संस्थानका कार्यहरूसहित प्रकाशित शोधपत्रहरू र लेखहरूको सहयोग अनि सन्दर्भको विस्तृत रूपमा उल्लेख गरे। उनले स्पष्ट पार्दै भने, लेखनको प्रेरणा व्यक्तिभन्दा ऐतिहासिक ग्रन्थबाट आएको हो, जसले द एथनिक क्वेस्ट तथ्यात्मक र विद्वतापूर्ण अनुसन्धानमा आधारित छ। आफ्नो पहिलेको कामलाई सम्झँदै उनले आफ्नो आत्मकथा लेख्नु फरक अनुभव भएको उल्लेख गर्दै भने, पुस्तकले मलाई कुनै ऊर्जा दिएन, न त यसले मलाई केही महसुस गरायो। मैले यो लेख्दा मसँग धेरै कम समय थियो। यद्यपि उनको पछिल्लो काम वर्षौंको समर्पित अनुसन्धान र ऐतिहासिक संरक्षणको लागि जोशको परिणाम हो। प्रमुख अतिथि अरुण कुमार उप्रेतीले सिक्किमको विविध समुदायको इतिहासको दस्तावेजीकरणमा डाक्टर छेत्रीको प्रयासको प्रशंसा गरे। उनले ऐतिहासिक कथाहरू संरक्षणको महत्त्वलाई प्रकाश पारे, विशेष गरी आधुनिक समयमा जब मौखिक परम्परा र आदिवासी अभिलेखहरू लोप हुने जोखिममा छन्। द एथनिक क्वेस्ट जस्ता पुस्तकहरूले हाम्रो जरा र इतिहासको महत्त्वपूर्ण सम्झनाको रूपमा काम गर्छन्। उप्रेतीले भने, त्यस्ता कामहरूले युवा पुस्तालाई उनीहरूको सांस्कृतिक सम्पदामा रुचि लिन प्रेरित गर्छन्। कार्यक्रममा पर्यवेक्षक डाक्टर सत्यदीप छेत्रीले सहकारी ऐतिहासिक कथाहरूको महत्त्वमा जोड दिए। इतिहास कसै न कसैको दृष्टिकोणमा लेखिन्छ र हरेक इतिहास आफ्नै तरिकाले सही हुन्छ। प्रतिस्पर्धा गर्नुको सट्टा हामीले हाम्रो विगतको संरक्षण र बुझ्न सहयोगमा ध्यान केन्द्रित गर्नुपर्दछ, उनले टिप्पणी गरे। उनको भनाइमा अनुसार विशेष गरी सिक्किम र दार्जिलिङ बीचको ऐतिहासिक सम्बन्धको बारेमा चलिरहेको छलफलको प्रकाशमा दर्शकहरूमाझ प्रतिध्वनित भयो। आज विमोचन भएको डाक्टर एचपी छेत्रीको तेस्रो पुस्तक हो र उनको आत्मकथापछि प्रेस क्लब अफ सिक्किमद्वारा विमोचन गरिएको दोस्रो पुस्तक हो। द एथनिक क्वेस्टको विमोचनलाई सिक्किम र दार्जिलिङ वरपरको ऐतिहासिक र सांस्कृतिक बहसमा एक महत्त्वपूर्ण थपको रूपमा व्यापक रूपमा मान्यता दिँदैछ।
इतिहास संरक्षणमा साहित्यको भूमिकाको कदर गर्दै कार्यक्रम समापन भयो। सिक्किम र दार्जिलिङको विलयको बारेमा बहस जारी रहँदा र द एथनिक क्वेस्टले अनुसन्धानकर्ता, शिक्षाविद र इतिहास उत्साहीहरूको लागि बहुमूल्य स्रोतको रूपमा काम गर्ने अपेक्षा गरिएको छ। पुस्तकले विगतमा अन्तर्दृष्टि मात्र प्रदान गर्दैन, तर सिक्किमको सांस्कृतिक पहिचानको भविष्यलाई आकार दिन लिखित दस्तावेजीकरणको महत्त्वलाई पनि बलियो बनाउँछ। सन्दीप प्रसादको रिपोर्ट।
सिक्किम नामक पुस्तकको विमोचन समारोहमा उपस्थित हुन पाउन मेरो लागि अत्यन्त गर्वको विषय हो। यस पुस्तकका लेखक आदरणीय डाक्टर एचपी छेत्रीज्यूले सिक्किमका आदिवासी समुदायहरूको इतिहास, संस्कृति र परम्परालाई सक्षम अध्ययन गरी एक महत्त्वपूर्ण दस्तावेज तयार गर्नुभएको छ। सिक्किम विभिन्न जाति, भाषा र संस्कृतिको सङ्गम भूमि हो। यहाँका भोटिया, लेप्चा, नेपाली र अन्य आदिवासी समुदायहरूले यस भूमिको पहिचान निर्माण गर्न महत्त्वपूर्ण योगदान दिएका छन्। उनीहरूका मौलिक परम्परा, संस्कृति, भाषा र रीतिथितिहरू सिक्किमको सुन्दर सांस्कृतिक विरासतको अभिन्न हिस्सा हुन्। तर वर्तमान आधुनिकताका कारण हाम्रो परम्परागत ज्ञान तथा सांस्कृतिक सम्पदा बिस्तारै ओझेलमा पर्ने खतरामा छन्। यस्तो अवस्थामा द एथनिक क्वेस्ट जस्ता पुस्तकहरूको महत्त्व झन बढी देखिन्छ। यस पुस्तकले विगत र भविष्यलाई जोड्ने सेतुको काम गर्छ। हाम्रा पुर्खाहरूको ज्ञान तथा इतिहास लोप हुन नदिन भावी पुस्तकहरूले यतिका वास्तविक ऐतिहासिक अभिलेखहरूको अध्ययन गर्न सकुन् भन्ने उद्देश्यले यो पुस्तक लेखेको छ। डाक्टर एचपी छेत्रीज्यूले यस पुस्तकको लेखनका लागि गरेको गहन अनुसन्धान, सम्पूर्ण समर्पण र परिश्रम अत्यन्त प्रशंसनीय छ। यो पुस्तक इतिहासकार, अनुसन्धानकर्ता, विद्यार्थी तथा सिक्किमको सांस्कृतिक जरा बुझ्न चाहने सबैका लागि एक महत्त्वपूर्ण स्रोत बन्नेछ। आजको यो अवसरले हामीलाई हाम्रो सांस्कृतिक पहिचानको रक्षा गर्ने जिम्मेवारी।